मिठो चाहिँ एकदम मिठो, तर पिरो चाहिँ एकदम भित्रैसम्म जाने खालको पिरो हुँदो रहेछ क्या। सक्दिनँ म।
म तपाईँहरूलाई एक हप्तासम्म मेरो बुढोले भाँडा माझिरहेको देखाउन मन छ।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा मेरो इन्टरटेनमेन्ट भ्यू च्यानलमा स्वागत छ। आज चाहिँ म एउटा नयाँ नयाँ खालको एउटा च्यालेन्जिङ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो बुढा बुढीको राम्यन च्यालेन्ज हुन गइरहेको छु विथ चिकन लेग पिस है। अहिले हामी पकाउँदैछौँ, एकछिनमा तपाईँहरूलाई त्यो म देखाउँछु। अहिले हाम्रो पाक्दैछ है त गाइस। आज चाहिँ हाम्रो च्यालेन्ज एकदम बुस्टवाला च्यालेन्ज, पुरै यो करेन्टको पनि करेन्ट रहेछ यो रामेन चाहिँ। तपाईँहरूले यसलाई खानुभएको छ कि छैन म एकछिनमा देखाउने छु। चाहिँ हाम्रो चिकन राखेको छ, त्यस पछाडि यसलाई चाहिँ हामी कहाँ राखेको खालि मासु मासु छ, तर हामी आज लेग पिसलाई चाहिँ ट्राई गर्दैछौँ है। यसलाई चाहिँ भिजाउँ। बस। ल अब लेग पिस चाहिँ रेडी हुँदैछ। एकछिनमा चाहिँ हामी करेन्टको पनि बाउ, करेन्टको पनि बाउ, करेन्टको बाउ हो यो। अब यसलाई चाहिँ म खोलेर भिजाउन गइरहेको छु। खोर्सानी यसलाई चाहिँ अब यो फेरि फर्स्ट टाइम, मेरो एकदम फर्स्ट टाइम ट्राई हो। कता गयो यो फर्स्ट टाइम ट्राई हो मेरो। यसलाई चाहिँ यस्तो हो क्या, यस्तो हुँदो रहेछ। करेन्टको पनि बाउ, खितुङक्यङ खितुक्यङ खितुकङ भन्दो रहेछ यो। करेन्टको पनि बाउ हो यो। पोख्यो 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 पोख्यो। ए त्यो त अनि अर्कै खालको हुँदो रहेछ नि त पिठो। आमामामा। आमामामा। ओ ए यो पनि छ, यो चाहिँ मसला मासु नै हुन्छ नि यहाँ त फेरि गोरुको मासु हुँदो रहेछ त यहाँ त।
मासु होइन, च्याउ।
स्याउ फसत रातो त भएन त खालि।
पुगेन यसले।
रातो भए पो मजा आउँथ्यो।
ल साथीहरू, अहिले चाहिँ अब हामी रेडी भइसकेका छौँ, सबै कुराहरू रेडी भइसक्यो। अलिकति टाइम लाग्यो, चिसो सेलाइ पनि सक्यो होला, यसलाई मिलाउँदा मिलाउँदै अलिकति टाइम लाग्यो। हामीले
न खाने बेला भइसकेको छ भने के नि
साइड डिस चाहिँ पिरो भयो भने मात्रै हामीले युज गर्छौँ, अनि यो चाहिँ झन् गाह्रो हुन्छ भनेर लस्सी बनाएर राखेको छौँ है। लेग पिस अन्डा, अन्डा करी, लेग पिस अन्डा, त्यस पछाडि हाम्रो यो पिरो रामेन।
त्यो फोन अलिकति यसो यसो।
पेन पनि चाहिन्छ। ल सुरु गरौँ है त, ल सुरु गरौँ आजको च्यालेन्ज। ढिलो खानाले भाँडा माझ्ने है गाइस आजको।
मेरो त यो चिप्लेर सबै चिप्लिँदो रहेछ नि त।
ओहो, टिस्यु पेपर त चाहिन्छ। यो एक सर्ट खाँदाखेरि चाहिँ 10 पोइन्ट माइनस हुन्छ है गाइस। कसले बढीचोटि यसलाई मुख गाड्छ नि। यसबाट सुरु गरौँ। सानो भन्नु। ओठमा लागेपछि त अनि मिठो त मिठो नि, ओठमा चाहिँ लागेपछि सक्दो रहेछ पिरोले। मिठो चाहिँ मिठो, कोरियन रामेन मिठो चाहिँ मिठो रहेछ।
यो खाएपछि के हुन्छ अरे?
10 पोइन्ट माइनस हुन्छ, एक स्वरूप 10 पोइन्ट माइनस। यो चिसो छ, अहिले पिरो काट्छ। आम्मामामामा, म चाहिँ अलिक पिरै खानै नसक्ने भएकोले मलाई चाहिँ अलिक गाह्रो हुन्छ होला।
मलाई त यतिको पिरो सधैँ खाइरहेर हो, खासै वास्ता लाग्दैन।
जस्तो लागेन, एकछिनमा अब सुरु हुन्छ। गाढा पिरो क्या यसको।
बुढो पिरो भयो। त्यो खाएर नि -5 हुन्छ नि फेरि, थाहा छ कि छैन?
सकिँदैन,
-5 कतिवटा खानुहुन्छ? लस्सी खायो भन्दा डेन्जर हो त्यो फेरि।
धेर भयो नि यो।
निहुरेर खानु है बुढो, निहुरेर पिरो हुन्छ। मलाई त फेरि यतिको पिरो पिरै लाग्दैन नि। लस्सी खान पाइँदैन होइन?
ल चाहिँ 10 माइनस पोइन्ट। पिरो भयो नि तिमीलाई?
म त यतिको पिरो त सधैँ खाइरहन्छु नि त, मलाई पिरो हुँदैन।
पाएको छ लेग पिस। लेग पिस त हातैले हान्नुपर्ने भयो। एकदम मिठो चाहिँ एकदम मिठो, तर पिरो चाहिँ एकदम भित्रैसम्म जाने खालको पिरो हुँदो रहेछ क्या, भित्रैसम्म।
छैन है।
पिरो। यसो साइड डिसहरू भएन भने त त्यसै चाहिँ खान नसकिने रहेछ है।
हो र।
त्यो पिरो भएन क्या तिमीले त। मिठो मिठो चाहिँ मिठो। ओठ सबै खायो। ओठ खाने तिम्रो?
हामी छोरी मान्छे ओठ जोगाएर खान अलिक ट्यालेन्टै हुन्छ नि त यस्ता कुरामा।
हुन त अब घुम घुम खानु लिपस्टिक जोगाउने हुँदा लिपस्टिकले गर्दा हो त्यो त।
अलिक निहुरेर खानु तर अनि पिरो हुँदैन। एकै पोइन्ट घटाउनु भएको छैन होइन, मैले नि एकै पोइन्ट घटाएको छैन आज।
10 माइनस हुन्छ यसको त।
रसीले त रसी त खाने नै होइन।
ढाडै दुख्यो मेरो त। मिठो चाहिँ मिठो होइन, त्यसको पिरो पिरो पनि मिठो क्या, पिरो पनि मिठो, तर भित्रै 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 हान्यो।
खाइसकिँदैन बुढो,
एक एकवटा छिटेर खाने हो।
खाइसकिँदैन भन्दा चाहिँ
एउटा भिजा भनेको दुईवटा भिजा आयो नि त तिमीले।
एउटा नि सकिन्न कि एक एकवटै सकिन्न खासमा। म त अगाएँ।
खाइ नसकिने रहेछ गाइस, पिरो पनि उस्तो। यस्तो ढ्याउ आइसक्यो पिरोले। 10 माइनस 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 10मा।
ल ल माइनस, ल ल 10 माइनस ल। पिरो भएर खाएको होइन।
10 माइनस। म खाइसक्दिनँ क्या गाइस, लेग पिस मात्रै खाइन्छ अब, चाउचाउ खाइँदैन।
आइगो, यो चाउचाउ चाहिँ खाइसक्थ्यौँ, तिमी खाइसक्छौ?
खाइसक्छु म।
वेस्ट भयो गाइस होइन, यो चाउचाउ चाहिँ पिरो अति नै भयो।
वेस्ट हुँदैन, खाइसक्ने हो नि अहिले।
लेग पिस त खानुपर्छ नि। यस्तोले गर्दा अलिकति यो गयो, नत्र नजाने त। यो नि पिरो भयो क्या, अति चिल्ली। फेन लाउँदा पनि यसो गर्ने भनेपछि कस्तो चाहिँ होला है।
फेरि भयो अनुहार दिएको, अनुहार दिएको।
तर सकेनौ,
सक्दैछु, एकछिनमा सकिहाल्छु नि।
खानु त हुन्न। Don't waste, don't waste food guys, don't waste. हान्नुपर्छ।
जसले ढिलो खाइसक्ने त्यसले आज चाहिँ हाम्रो भाँडा धेरै छ नि, त्यो भाँडा माझ्ने भन्ने कुरा छ। लगभग अब
कहाँ फाल्यौ?
कस्तो फाले, खाइसकिसकेँ। तपाईँको अगाडि बसेर खाँदा पनि फालेको भन्नुहुन्छ, विश्वासै गर्नुहुन्न मलाई। विश्वास नगर्ने हो। फाइनल्ली गाइज पेट फुलिसकेको अवस्था हो।
कता फाल्यौ?
हामी लगभग सक्ने सक्ने अवस्थामा छौँ। म चाहिँ अब उहाँको केही बाँकी छ जस्तो छ। अब ढिलोसम्म खासी धेरै खाएको भन्ने बुझिन्छ। जसले धेरै खायो त्यसले काम त अभियसली बढी गर्न परि नै हाल्छ। हामीले चाहिँ केही उपाय नलागेर पसिना नआएर अगाडि फ्यान पनि अन गरिसकेका छौँ। अब अलिक शीतल भइरहेको।
खाइयो। लास्टमा लेग पिस बढी भयो गाइस, के भयो?
फाल्नेले चाहिँ अब कसैले केही फालिगयो भने एक हप्तासम्म भाँडा माझ्ने चाहिँ उसैको टर्न चलिरहने एउटा सिस्टम छ यहाँ।
एक हप्तासम्म भाँडा त म माझ्दिनँ, हुन्छ त खान्छु छ नि, चाँडै खानुपर्छ सबै।
चाटीचुटी खाने हो, चाटीचुटी। मलाई फेरि भाँडामा त साह्रो जाँगर चल्छ गाइस, त्यही भएर मलाई यो चपस्टिक सपस्टिक यो छतगारा सतगाराको मलाई खासै वास्ता लाग्न छोडो। अन्तिममा आएर भाँडा माझ्नुपर्छ भनेपछि बरु म हातैले दिने अन्तिममा। Finally guys,
No, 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 no.
भाँडा। No no no, यस्तो मिस्टेक होइन। मैले हेर्नुहोस् एक सुरुप पनि खाएको छैन, उहाँले 2-3 सुरुप खाएर माइनस पोइन्ट गरिसक्नु भएको छ। फाइनल्ली उहाँले
सबैभन्दा बढी झुक्क्याउँदै खाएको जस्तो लाग्छ गाइस मलाई है। दसले त मान्छे भइरह
यहाँ हेर्नु, थोरै छ यहाँ, मैले खाएको छु एक पिस, त्यहाँ खोइ कति छ, यति छ।
सक्दिनँ म।
यो लेग पिस पनि यहाँ आइसकेको गाइड छ, हेर्नुहोस्। सकेसम्म म तपाईँहरूलाई एक हप्तासम्म मेरो बुढोले भाँडा माझिरहेको देखाउन मन छ।
आज अब पराजित भइसके पछाडिको अवस्थामा मान्छेले कतिसम्म भोग्नुपर्छ त्यो त थाहा हुनु पर्यो। यसरी
धादालीको गाडी, धादाली यहाँ गायब भयो क्या, गायब यहाँबाट।
गाई यहीँ गाई भएको छ, पेटमै गाई भएको छ। यस्तो हुँदैन। यसरी अब हामी चाहिँ फुर्सदिलो मान्छे, अब भाँडा माझ्ने काम पनि छैन आजदेखि, काँक्रा खाँदै बस्ने है। पिरो पनि हटो।
भाँडा माझ्नु पर्ने त गायब, मेरो त के हो यो? हट, कस्तो यस्तो पिरो खान सकिँदैन, यो लेग पिस मात्रै खान सकिन्छ।
खासमा अहिले यो पिरो पनि खासै भएको चाहिँ थिएन। भाँडा माझ्नु परेपछि फेरि बुढाहरूको चाहिँ मनै कस्तो हुँदो रहेछ भने अलिकति दुःख बेसाएपछि बुढीलाई फेरि माया लागिहाल्ने। तर अब जति माया लागे नि आखिर मैले जितेको छु, म भाँडा माझ्नेवाला चाहिँ छैन है गाइस। मलाई सबै थोकमा माया पलाउँछ, भाँडा माझ्ने कुरामा माया पलाउँदैन।
भाँडा माझ्ने भनेपछि अल्छी नि गाइस, कति पिरो पनि गयो हेर्नु त। आम्मामा। फाइनल गाइस, अब सिद्धिसकेको छ, अब भाँडा माझ्नु परिहाल्यो मेरो त होइन। अब भाँडा माझ्नुतिर लाग्छु म चाहिँ।
थोरै
तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? यदि मन पर्यो भने
सफासँगले भाँडा माझेको क्लिप पनि जोड्नेछु म अन्तिममा। कृपया अलिकति अब बाँकी छ, स्किप नगरिदिनु होला। मेरो बुढोको अनुहार कस्तो हुन्छ भाँडा। म चाहिँ
भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब प्लिज।
अनि त्यो छेउमा भएको बेल आइकनलाई नि टिङ्ग दबाउन नबिर्सिनु होला है। फेरि पनि यस्तै खालको भिडियो आउँदाखेरि मिस नहोस् नि तपाईँहरूलाई।
नजिस्काउन,
अब चाहिँ हेर्नुहोस् गाइस, फाइनली भाँडा माझ्ने अवस्थामा बुढो पुगिसकेपछि यस्तो हुन्छ मेरो चाहिँ जाँगर,
जिस्काइदिने दर्शकलाई। अझ मान्नै पर्छ क्या जस्तो लाग्यो।
यस्तो हुन्छ।
डिस्कहरू खाऊ।
भयो, आन्दे जित्यो।
छाती सबै पोलेको गाइस,
बाँकी रह्यो, बाँकी बाँकी बाँकी। एक हप्तासम्म भाँडा माझ्ने ट्रेन जब कि यहाँबाट देखिन्छ अब।
मेरो छाती सबै पोलेको छ है। अब मलाई पुग्यो। रामेन रामेन
रामेन, आजदेखि रामेन।
रामेन बाई बाई।
अब हेर्नुहोस् गाइज, हाम्रो चाहिँ भाँडा माझ्ने ट्रेन चाहिँ सुरु भइसकेको अवस्थामा छ। अब के गर्नु त, पराजित भइसके पछाडिका दुःखहरू केही मात्रामा हुन्छन्। त्यसैले त भनिन्छ दुःखपछिको जित रमणीय शानदार हुन्छ। मैले चाहिँ यहाँ शानसहित भिडियो खिच्न पाएको छु।
पिरो पनि सहनु पर्यो मैले
मेरो चाहिँ शानदार जित पछाडिको यो अवस्था हो।
पनि पिरो नै सहनु पर्यो।
भनेर।